नमस्कार, म सोमनाथ खतिवडा। आज म विगतलाई वर्तमानमा बसेर निहाल्दैछु कविता मार्फत। वर्तमानमा धरानमा बसेर विगतको साधुटारलाई, जन्मभूमिलाई, गुरुचरणलाई सम्झँदैछु। अब मेरो कविता सुरु हुन्छ। सोमनाथोवाच। सोमनाथले भन्यो, कहिले विष्णु, कहिले विष्णु, कहिले लक्ष्मी, कहिले श्रीहरि, कहिले विष्णु, कहिले लक्ष्मी, कहिले श्रीहरि, पुराण सुन्दा सुन्दै थाके, पुराण सुन्दा सुन्दै बिते वर्ष यसै गरी। कहिले विष्णु, कहिले लक्ष्मी, कहिले श्रीहरि, पुराण सुन्दा सुन्दै बिते वर्ष यसै गरी। भाग्यमानी रहेछु सायद, भाग्यमानी रहेछु सायद, सुन्छु धरान बसी, भाग्यमानी रहेछु सायद आज धरान बसी। उत्तर लेख्दा लेख्दै थाक्यो मेरो मसी पनि, उत्तर लेख्दा थाक्यो होला आज मसी पनि। खुसरुक्कले आगो झोसी लागिहाले साइट, खुसरुक्कले आगो झोसी लागिहाले साइट, त्यसपछि त तयार भए खेल्नलाई फाइट, त्यसपछि त तयार भए खेल्नलाई फाइट। लीला गर्दै छिरे त्यहाँ नयाँ जोगी बनी, नयाँ लीला गर्दै छिरे नयाँ जोगी पनि। सुरले स्वर गर्दै गए को ठुलो हो भनी गुरुकुलमा, को ठुलो हो गुरुकुल भन्ने प्रश्न गर्दै। रूप फेर्दै छेपारा झैँ रूप फेर्दै आए बुद्धिजीवी, रूप फेर्दै कृष्ण आए बुद्धिजीवी बनी। प्रवक्ता नै बन्न पुगे कुम्भकर्ण पनि, प्रवक्ता झैँ बन्न पुगे कुम्भकर्ण पनि। महन्तले नाता जोडे धन देखेपछि, महन्तले नाता जोडे धन देखेपछि, राम पनि बाहिरिए गन्ध देखेपछि। महन्तले नाता जोडे धन मिलेपछि, राम पनि बाहिरिए गन्ध देखेपछि। चन्द्र आए भीष्म जस्ता पितामह भन्दै, चन्द्र आए भीष्म जस्ता पितामह भन्दै, मोटो रकम बुझेपछि लागे हस्त भन्दै, मोटो रकम बुझेपछि लागे हस्त भन्दै, मोटो रकम बुझेपछि लागे हस्त भन्दै। त्यसपछि त जो जो आए,